साग पनि बुढो भयो साथी, हेर्दै सबै लगाइसकेको छ। हेलो सेवा स्याङमी नमस्ते सम्पूर्णलाई, welcome back to my channel. यहाँलाई I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लग साथ उपस्थित भइसकेपछि साथीहरू, आज चाहिँ होइन कस्तो मजाले घाम लागेको छ। त्यही म चाहिँ माथि करैसामा मेरो सागहरू के कस्तो म हेर्नेछु, गोडमेल पनि गर्नेछु र साग रोप्नु पनि पर्नेछ यतातिर त बिउ ठुलो भइसक्यो नि त। त्यही म चाहिँ माथि करैसामा जाँदैछु। हजुर पनि देखाउनेछु के के फलेको छ भनेर भिडियो अन्त हेर्नुहोला र माया पनि गर्नुहोला। अनि अल्सन गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब म साथीहरू मेरो माथि करैसाबारी छतमा जाँदै साथीहरू, म चाहिँ अब एकछिन कामसाम गर्छु। कस्तो मजाको घाम लागिरहेछ, फेरि जागर चलेको चाहिँ काम गर्नु छ क्या, फेरि जागर भन्यो भने चाहिँ अल्छी लाग्छ। त्यही भएर चाहिँ अब माथि जाँदैछु। अब म करैसाबाट सर तपाईँहरूलाई देखाउनेछु र सागहरू उखाल्नु पनि पर्नेछ, बुढो भएको छ। अनि त्यसपछि फेरि नयाँ साग रोप्नु पर्ने हुन्छ, म रोप्नु पनि पर्ने रोप्छु अनि मलहरू पनि लाउनेछु। भिडियो चाहिँ हेर्नुहोला र माया पनि गर्नुहोला है त भन्दै अब म सुरु गरेँ साथीहरू। म चाहिँ माथि पनि आइसकेँ, म तपाईँलाई सर देखाउँछु र मेरो अहिले के अवस्थामा छ र कस्तो के के मैले रोपेको छु हजुर म देखाउने छु। मेरो सब साग यो बुढो भइसक्यो, अब यसलाई चाहिँ टक्क उखालेर यहाँ चाहिँ अब म फेरि अर्कै नयाँ बिरुवा उता पलाइरहेछ, रोप्ने बेला भएको छ, बिरुवा हो त्यसलाई रोपिदिन्छु। यो चाहिँ मेरो ब्रोकाउली हुँदै फल्दैछ है। अब यो सबैलाई उखालेर चाहिँ साग यसलाई चाहिँ अब घाममा सुकाएर ओइलाएर चाहिँ गुन्द्रुक बनाउने। यो मेरो खोर्सानीहरू पनि मऱ्यो, अब चाहिँ सबै हाँगाहरू कटिङ गरेर यसो मलसल लगाइदिन्छु। अनि यहाँ अन्त सट्ट यतातिर चाहिँ अनि यस्तै यो पनि मेरो ब्रोकाउली कस्तो किचिक्क भएछ केलेको नि। अनि फेरि मल अस्ति भर्खर मल लगाएको र पनि यस्तो किचिक्क भयो। यहाँ चाहिँ मेरो सही धनियाँहरू फल्दैछ, धनियाँ पनि झ्यास पनि आएको, सबैलाई उखालेर म हल्का माथि मल छर्किदिन्छु। यहाँ पनि चाहिँ ब्रोकाउली यो चाहिँ मजाको चाहिँ एउटा भएर अनि यता नै लसुनभन्दा धेरै साग भइसक्यो। यहीँबाट चाहिँ बिरुवाहरू निकालेर ठुल्ठुलो भएको चाहिँ खाने साग अनि सानो सानो बिरुवा चाहिँ रोपिदिन्छु साथीहरू। यहाँ हेर्नुहोस् त कस्तो मजा सबै यिनीहरू झ्यासहरू पनि पलाइरहेको छ। यो गएर मल लगाइदिन्छु। यहाँ पनि छ लसुन। ए यो मेरो यसो चाहिँ मैले यति नै लसुन रोपेँ, यति नै साथीहरू छैन खासै अहिले चाहिँ। अनि ल अब यिनीहरू म गोडमेल गर्छु अनि मलहरू लगाइदिन्छु। सुरुमा स्टार्ट चाहिँ अब म यो सागहरू सबै उखाल्छु अनि टक्कै गोडमेल गर्छु अनि मल लगाएर चाहिँ म बिरुवा सागको बिरुवा फेरि रोप्छु। अनि यसलाई पनि कटिङ यो भाँचिदिन्छु हाँगाहरू अनि मजाले फेरि मल लगाएर चाहिँ मजाले पलाउँछ अर्को पालि। अनि छेउछाउमा चाहिँ म सागहरू पनि रोपिदिन्छु। अब यहाँ चाहिँ ल म सुरु गरेँ साथीहरू, सुरुमा चाहिँ म सागहरू उखाल्छु है त। हेर्नु यो साग पनि बुढो भयो साथी, हेर्दै सबै लगाइसकेको छ। अब यसलाई म उखाल्छु। अनि त्यहाँदेखि फेरि अब यहाँ मजाले माटो खनेर मल लगाएर फेरि अर्को साग रोप्छु। यो चाहिँ मैले कहिले भदौतिर भएन असारतिर पनि कस्तो मजाले खाइयो, धेरै नै खाइयो यो सागहरू। अब चाहिँ बुढो भयो, लास्टै भयो। अब चाहिँ यसलाई घाममा टकटकाएर सुकाएर चाहिँ अनि अब यसलाई गुन्द्रुक लगाउनुमा चाहिँ आलुले गुन्द्रुक मनपर्छ क्या, त्यही लगाउँछु। अनि यसलाई फेरि रोप्छु साथीहरू। हेर्नुहोस् है, धेरै खुवायो यो सागले पनि हामीलाई, धेरै अस्ति अस्ति खुवायो। अब चाहिँ यसलाई म फेरि निकालेर अर्को रोप्छु म यसमा। अब मन फुरुङ्ग भएको छ मलाई, यो कागेमा लेखेको छ तिमीलाई। साथीहरू कति जरै जरा हेर्नु न, जरै जरा छ, जरा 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 जरा।
यस्तो खोकी भयो, रुगा लागेर। यो पनि त डन्ठे सबै काम छैन। ल फाइनल साथी, मैले चाहिँ सबै सागहरू उखालिसकेँ, खोर्सानी पनि हाँके भाँचिसकेँ। यस्तो भयो साथी, हेर्नुहोस् है, सबै एक ठाउँ सागहरू भेला पाइरहेको छु यहाँनिर। यहाँ छ। अब यिनीहरू चाहिँ एक ठाउँ अब एकछिन टकटकाएर घाममा सुकाउने, अनि त्यहाँदेखि भोलि पर्सि त ओइलाएर गुन्द्रुक लाउने। अब यसमा चाहिँ यहाँनिर चाहिँ म अब मजाले खन्छु। अनि यहाँ मलभित्र कम्पोस्ट मल बनाएको छु मैले। अब कम्पोस्ट मल लिएर मजाले मोलेर रेडी पार्छु। अनि त्यसपछि फेरि यसमा पनि साग रोपिदिन्छु। रोप्यो भने चाहिँ खानुको लागि पुग्छ नि त, किन्नु पर्दैन। आफूले अर्ग्यानिक सागहरू मिठो हुन्छ नि त घरमा गरेर, त्यही भएर अब रोपिदिन्छु। अनि लसुनहरू पनि गोडिदिन्छु। भिडियो चाहिँ हेर्दै गर्नुलाई अब काम गर्छु साथीहरू। अब चाहिँ भयो, अब चाहिँ साग एक ठाउँ राखेर अब म यहाँ मलहरू भित्र ल्याउँछु अनि लाउँछु। मेरो चाहिँ साग यति भयो। अब यति ओइलाएर सानो डिब्बामा लगाएर टक्क अमिलो बनाएर नि टक्क खाने हो। मान्छे सिङ आयो त्यो गुन्द्रुक चाहिँ आलु आलु मनपर्छ क्या, टक्क हरियो हरियो टक्क निकाल्यो अनि टक्क अदुवा लसुन नुन खुर्सानी मोलेर टक्क पिउने खाने एकदम मन। त्यही मैले चाहिँ यति यहाँ सुकाइरहेको छ। अब यो सुक्छ, एक दुई दिन ओइलाउने, अनि त्यसपछि डिब्बामा सानो डिब्बामा खाने। अब म चाहिँ मल लिनु जान्छु अनि भित्र सबै लगाउँछु साथीहरू। यसमा तै निकालेको सागमा यिनीहरूमा सबैमा मल लगाउँछु, खनखान गरेर अनि फेरि साग रोपिदिन्छु। त्यसपछि यहाँ पनि फुल सुकिसकेको छ। यो चाहिँ दबाई साथी, यो चाहिँ दबाई हो। यो फुलले सबै झापिसक्यो, यो निकाल्नु पर्ने। यो चाहिँ नाकीमा यो चाहिँ एकदम ऊहरू ग्यास्ट्रिकहरू खाँदा राम्रो हुन्छ अरे। यो चाहिँ पहाडबाट बिउ ल्याउनु भएको फर्स्ट आएको, फेरि फुलले गरिसक्यो। यो फुलहरू पनि उखालेर फाल्नु पर्ने छ, तर राम्रो फुल त्यही भएर छोडिदिएको। यसको सिजन जान आँट्यो नि त, त्यही भएर यो फुल सक्छ नि, निकालेर फालिदिनु। मल चाहिँ म लगाइदिन्छु यसमा पनि। म चाहिँ यहाँ मल लिएर आइसकेँ भित्रको कम्पोस्टमा सबै म अलिअलि छर्किदिन्छु टक्क। अनि यहाँ मल सबै म अलिअलि फेरि अझै मल लिएर आउँछु, छ मल लिएर आउँछु। मैले कम्पोस्ट मल बनाएँ है, फेरि मल ल्याएर लाउँदैछु म यहाँ सबैमा अलिअलि। मलहरू रोप्नको लागि यहाँ अर्को फेरि म लिएर आउँछु। अनि अझै ल्याउनु पऱ्यो नि त साथीहरू। मल अर्ग्यानिक मल साथीहरू, अर्ग्यानिक मल। ल अब मलहरू चाहिँ लगाइसकेँ साथीहरू मैले। अब सबैलाई खन खान गरेर अब साग रोप्ने हो।
गुन्द्रुक बनाउनु लाग्यो सागले?
हजुर त अलिकति त्यहाँ उ भएको थियो अनि
गुन्द्रुक बनाएर राम्रो हुन्छ नि, यो मिठो पनि हुन्छ यसको।
हजुर अब यहाँ अनि अर्को फेरि उता बिरुवा भइरहेको थियो, छरिदिनु पऱ्यो भनेर नि।
फेरि छोडिदियो भने हुन्छ त।
यतापट्टि सक्यो मैले यो सबै हेर्नु त यस्तो मलहरू लगाएर सबै यहाँ माटो मिलाइसकेँ, यत्तिकै भइसक्यो है। अब यसरी चाहिँ मजाले यहाँ साग रोप्ने हो, यत्तिकै भयो। अब यहाँ चाहिँ साग रोप्ने साथीहरू यता अब यता गर्नु बाँकी छ, यता चाहिँ अब म गर्छु नि एक दुईवटा यसमा पनि साग चाहिँ रोपिदिन्छु साथीहरू। मेरो काम साथीहरू यस्तो घरमा अर्ग्यानिक खानेकुरा खानु पाइन्छ नि त, त्यही भएर म चाहिँ घरमै प्रायः सागहरू चाहिँ यतै घरमै यसो एक दुईवटा रोपेपछि किन्नु पर्दैन नि त, त्यही भएर म चाहिँ यतै कामहरू यसरी आफै नै रोप्नु यताउति गऱ्यो भने चाहिँ आफूलाई खानुहुन्छ भनेर म चाहिँ घरमै प्रायः चाहिँ रोप्छु साग, धनियाँहरू, लसुनको पत्ता, प्याजको। यहाँ पनि दुईवटा जति प्याज छ रोपेको, अस्ति खानु ल्याएको उम्रेछ अनि यहाँ रोपिदिएको छु। त्यति भए लसुन प्याजको पत्ता खानु पनि पुगिहाल्छ। साथीहरू अब ल साथीहरू अब म चाहिँ सागको बिरुवा रोप्छु। सागको मैले उखालेर ल्याइसकेँ यता। अब यहाँ चाहिँ मजाले म अब रोप्छु यहाँ सागको बिरुवा साथीहरू, सागको बिरुवा, रायो सागको बिरुवा साथीहरू। ल मजाले फलाएर खाने हो साग साथीहरू, अर्ग्यानिक साग खाने हो, रायो साग। सागको बिउ अम्ली रोपिहाल्नु नि, एक दुईवटा ठाउँ ठाउँमा खानु हुन्छ त, रोप्यो भने हुन्छ खानु। सलाद खाने साग पनि रहेछ। ल साथीहरू, मैले चाहिँ साग पनि रायोको सागको बिरुवा पनि मजाले रोप्दै यसमा सर पानी लाउँछु। त्यसमा चाहिँ लसुनहरू गोड्छु, अनि त्यसपछि सर पानी लाउँछु। किन त दिउँसो साग रोप्नु भयो भने त यहाँ चाहिँ घाम आउँदैन नि त, शीतल हुन्छ जाडोमा चाहिँ मजाले घाम नलागेर त्यति साह्रो आउँदैन नि त। त्यही म चाहिँ साग रोपिदिइहालेको, अब भरे नानी आएपछि भ्याउँदिनँ, त्यही भएर मैले चाहिँ सर यहाँ सागहरू रोपिसकेँ यतातिर सर। अब यसमा चाहिँ पानी लाउनु मात्रै बाँकी साथीहरू, हेर्नुहोस् त। ल यो मैले रोपिसकेँ, यहाँ काउली पनि मैले मल लगाइसकेँ, यहाँ पनि अब सबैतातिर नै एक एकवटा रोपिदिइसकेँ। अब टक्कै यसमा चाहिँ पानी लाउने हो। अब म सुरुमा चाहिँ म यहाँ लसुनहरू गोड्छु, यो सागहरू उखाल्नुपर्ने छ, बाक्लो भएको छ नि त यो सागहरू, हेर्नुहोस् त खाने बेला भएको छ, यिनीहरू टिपेर गोड्छु अनि साफमा पानी लगाइदिन्छु है त। साथीहरू मैले लसुनहरू पनि काउलीहरू पनि गोडिसकेँ। अब चाहिँ धेरै गर्मी हुन थाल्यो, अब सट्ट पानी लगाइदिन्छु, अन्त मेरो काम सकिन्छ। यहाँ हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु ल, खै कस्तो थियो अहिले कस्तो बनाएँ मैले। यहाँ गोडेर अब यसमा मलहरू सर लगाइदिएँ। अन्त हेर्दै यहाँ पनि अर्को झ्यासहरू पलाएको थियो, निकालिदिएँ सट्ट। यहाँ काउलीमा पनि ब्रोकाउली हो, यही लसुन पनि अलिक खुल्ला भयो, अब अलिक झ्याप्स यहाँ टिपेर साग राखेँ खानाको यतातिर है। ल साग निकालेँ, लसुनहरू अब चाहिँ खुल्ला भयो, अब मजाले अब चाहिँ हुन्छ। यहाँ पनि सबै मलहरू पनि लगाइदिइसकेँ ब्रोकाउली। ल अब चाहिँ यसमा पानी सर्र लगाइदिन्छु, अनि त्यसपछि काम मेरो सकिन्छ। आजको मेरो काम करेसो बारीको यति गरेर चाहिँ कमसेकम फल्ला नि। ल है त साथीहरू, ल काम सकेँ मैले, गर्मी पनि भयो, अब पानी लगाइदिन्छु अनि त्यसो भयो। धेरै आजको मेरो काम पनि सकियो। करेसो भने मैले झारहरू पनि उखालिसकेँ, मलहरू पनि लगाइसकेँ, अनि साग पनि रोपेँ। आजको भिडियो हजुर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अहिलेसम्म भिडियो र साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद। हजुर पनि यसरी नै कोसीमा यसो के के भाँडाहरूतिर यसो बाल्टीहरूतिर माटो लगाएर सागहरू रोपेर खान सक्नुहुन्छ, एकदम हेल्दी हुन्छ, राम्रो पनि हुन्छ। अनि त्यो फोहोरहरू चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ सागमा लाउनु सक्नुहुन्छ सागसब्जीमा। म त सधैँ प्रायः त्यसै गर्छु। ल रोपी पनि सकेँ, अब चाहिँ म पानी लाउँछु। र अहिलेसम्म भिडियो साथ सपोर्ट गर्नुभएका सम्पूर्ण धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care, have a good day.